प्रस्तुत छ विक्रम सम्वत 2082 मङ्सिर 8 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरधारण अवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री साम्ब सदा शिवजीको कृपा मिलोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्न हौसला मिल्नेछ। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2082 साल मङ्सिर 8 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 नोभेम्बर 24 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिलात्व चतुर्थी तिथि आज साँझको 6:24 त्यस पछाडि पञ्चमी। पूर्व साढा नक्षत्र आज रातको 8:05 त्यस पछाडि उत्तर साढा। शुलयोग आज दिवा 12:01 त्यस पछाडि गण्ड। वृष्टिकरण आज साँझको 6:24 त्यस पछाडि बब। चन्द्रमा धनुराशिमा आज रातको 2:28 त्यस पछाडि मकर राशिमा। श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कर्कट राशिमा। आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज रातको 2:28 जन्मने बालबालिकाहरूको राशि धनु, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:32 सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज साँझको 6:24 भद्रा रहनेछ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:53 देखि बिहानको 9:13 काल वायव्य दिशामा रहनेछ। हिमघण्टा बिहानको 10:32 देखि पूर्वाह्नको 11:51 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:34 देखि बिहानको 7:53 चर्लाभ अमृत बेला अपराह्नको 1:11 देखि बेलुकाको 5:09। शुभ बेला प्रातः 9:13 देखि प्रातः 10:32। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज प्रदोष बेला साँझको 5:09 देखि रातको 7:56। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा तुला राशिमा शुक्र अनि बुध, चन्द्रमादेखि 12औं भावमा वृश्चिक राशिमा मंगल अनि सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आजको दिनमा लाभमूलक कुनै पनि काम धन्दा आदिमा बेलैमा सक्रिय रहने समय तपाईहरूका लागि मिल्नेछ। लामो दूरीको यात्राको अनुकूलता मिल्न सक्ने खालको समय पनि हो, अथवा तपाईहरूले यात्राको योजना पहिले पहिले बनाउनु भएको छ भने यात्रामा निस्कन सक्नुहुन्छ। होइन, योजना बनाउनु भएको छैन भने तपाईहरूले पहिले कहाँ कुनै पनि स्थान आदिको यात्रा गर्नुभएको छ भने त्यो यात्राको याद ज्यादा आउन सक्छ र तपाईहरूले चाहिँ आफ्नो महत्त्वपूर्ण काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले दैनिक कुनै पनि काम धन्दा आदिमा ज्यादा खटिरहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। कल्याणको काम र जनहितका लागि समय दिनुपर्ने र आफूसँग भएको धनको उपयोग गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। केही चिजवस्तुहरू किन्ने सोच विचारमा हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय पनि रहन्छ। बौद्धिक क्षेत्र तपाईहरुको राम्रो रहन्छ। सही सकारात्मक सोचको विकास तपाईहरुमा हुनेछ। कोही नकारात्मक व्यक्तिहरूले तपाईहरुलाई पीडा दिने प्रयास गरिरहेका छन् भने उनीहरू बिस्तारै कमजोर हुनेछन् भने प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयासमा तपाईहरु सफल बन्नुहुनेछ भने आर्थिक पक्षलाई पनि विशेष बलियो तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। जस्तै तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। तपाईहरुमा आत्मविश्वास र हिम्मत बढ्न सक्छ। सामाजिक क्षेत्रका कामबाट लाभ लिन सक्ने खालको समय पनि रहन्छ भने नोकरी क्षेत्रमा तपाईहरु हुनुहुन्छ, कतै नोकरी गर्दै हुनुहुन्छ, चाहे सरकारी अथवा प्राइभेट, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। टाढाका आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुनेछ भने आजको दिनमा कुनै पनि कामको थालनीका लागि राम्रो समय पनि रहन्छ। बिग्रन लागेको काम तपाईहरुले अन्तिममा बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। मान्यजन आदिका साथमा तपाईहरु अघि बढ्न सक्नुहुन्छ। कुनै पनि काम धन्दा आदिमा मान्यजन आदिलाई तपाईहरुले खुसी बनाउन सक्नुहुन्छ र विभिन्न अवसरहरू पनि हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय हो। धेरै ठुल्ठुला ऋणहरू लिँदै हुनुहुन्छ अथवा धेरै ठुलो ऋण कसैलाई दिँदै हुनुहुन्छ भने चाहिँ अलि शुभ समयको विचार गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। गृहिणी वर्गका लागि घरायसी कामबाट लाभ मिल्न सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने बुद्धिको विकास तपाईहरुमा हुन सक्नेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि फाइदा हुनु हो, तपाईहरुले लाभ लिनु हो। पूर्व दिशातिर फर्केर आज पनि कुनै पनि काम धन्दा आदिको थालनी गर्न सक्नुहुन्छ भने पूर्व दिशातिरबाट कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि तपाईहरुलाई राम्रो हुन सक्नेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु खेल क्षेत्रमा रहनेहरूका लागि सर्वप्रथम चर्चा गर्दा तपाईहरुका लागि नराम्रो समय होइन। तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। जस्तोसुकै समस्यालाई पनि हल गर्ने उपाय तपाईहरुमा सुझ्नेछ। आज गृहिणी वर्गले घरायसी कामधन्दा आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आजको समय तपाईहरुका लागि पनि राम्रो देखिन्छ भने कलाकारिता क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा त्यो क्षेत्रबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने तपाईहरुको कृषि क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले काममा खटिरहँदा लाभ नमिल्ने खालको समय तपाईहरुलाई होइन। तपाईहरु विद्यार्थी वर्गमा पनि केही न केही हिम्मत बढ्नेछ, तपाईहरुमा चाहिँ सकारात्मक सोच रहनेछ भने विद्या बुद्धिको विकास हुनेछ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल हो। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि अरूको सेवा गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरुले हिम्मतका साथमा कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा व्यस्त रहिराख्नु भएको छ भने पनि आज अलि विचार पुर्याउनुहोला। सुरु सुरुमा त तपाईहरुलाई काममा अगाडि बढ्न जोस र जाँगर चल्ला, तर भरे भरे फेरि त्यसै त्यसै मन मर्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय रहेको छ। कडा परिश्रम गर्नुपर्नेछ। कडा परिश्रम गरिरहँदाखेरि पनि बेकारमा समय मात्र बर्बाद भएको महसुस तपाईहरुलाई हुनेछ भने अरूबाट तपाईहरुलाई केही चाहिँ नराम्रो हुन सक्ने अथवा कतै काममा चाहिँ डिस्टर्ब ल्याइदिन सक्छन् कि दोस्रो व्यक्तिहरूले भन्ने यस्तो अवस्था रहन्छ भने राम्रो परिणाम प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले परदेशमा अथवा वैदेशिक क्षेत्रमा रहेर आफ्ना कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि ठिकठिकैको समय हो। तर त्यहाँ पनि नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरुले सङ्गत गर्दै हुनुहुन्छ भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू चाहिँ आइदिन सक्छ। विशेष आफन्त आदिको कुनै पनि समस्या आदिलाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ। विशेष भेटघाट र जमघट तपाईहरूका चाहिँ नजिकैका मित्रहरूसँग, व्यक्तिहरूसँग रहन सक्छ भन्ने खालको समय पनि रहनेछ। हाकिम, माता पिता वा विशिष्ट व्यक्तिको सल्लाह र सुझावलाई तपाईहरूले शिरोधार्य गर्दै अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ। आजको दिनमा बिस्तारै तपाईहरूले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। बाटो काट्दा अथवा गाडी हाँक्दा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहन्छ। चोटपटकको समय आज पनि रहन्छ। आजको दिनमा ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अथवा सेतो खालका रङहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भने धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सकिन्छ, धेरै अप्ठ्यारोबाट आफू बाहिर निस्कन सकिन्छ। हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ। आज चुप्प लागेर बस्दाखेरि चाहिँ लाभ मिल्नेवाला हुँदैन। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको छ। सट्टेबाजी आदिमा विशेष ध्यान चाहिँ नदिनु होला। फेरि तपाईहरूले चाहिँ चिट्ठा अथवा सट्टेबाजी आदिमा धेरै रुपियाँ पैसा लगाउनुहुन्छ भने त्यो तपाईहरूको त्यत्तिकै जान सक्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रमा, आफ्नो कार्यक्षेत्रमा अलि उन्नति प्रगतिका लागि मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। श्रमिक वर्गले विशेष काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। श्रमिक वर्गमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्छ भन्ने खालको समय पनि रहन्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि त्यति राम्रो समय होइन। तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। तपाईहरूले चाहिँ अरूको कुरालाई मानिदिनु पर्ने अवस्था आउन सक्छ। बन्धुबान्धव आदिले विशेष काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्नुको मतलब तपाईहरूले बन्धुबान्धव आदिको साथ र सहयोग लिएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज हतार गरेर कुनै पनि निर्णय नलिनुहोला। सही ठाउँमा सही निर्णय आफूले दिने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूका लागि विशेष क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीति क्षेत्रमा रहने महानुभावहरूले आजको दिनमा सही काममा अगाडि बढिरहँदाखेरि पनि अप्ठ्यारो हुन सक्छ। त्यसैले तपाईहरूले गर्न चाहिँ धेरै व्यक्तिहरूको उद्धारका लागि चाहिँ योजनाहरू बनाएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूमा पनि कहीँ कहीँ कमी कमजोरीहरू तपाईहरूमा रहनेछ भने छात्र छात्रा विद्यार्थी वर्गमा आज भुलक्कड बानी ज्यादा रहन सक्नेछ। एकैछिनमा पठन पाठनमा मन लाग्ने, एकैछिनमा मन मरेर आउने यस्तो अवस्था तपाईहरूका चाहिँ शरीरमा चाहिँ अलिकति अल्छीपनाले गर्दा यस्तो रहन सक्छ। त्यसैले तपाईहरूले अलिकति जागरुक हुन ध्वाँसे रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। तपाईहरू कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ, निकै सचेत र सतर्क रहनुपर्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि तपाईहरूको आज पनि आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले दाम्पत्य जीवनमा देखिएका विविध समस्यालाई हल गर्नका लागि चाहिँ सकारात्मक समय देखिन्छ अथवा पहिले पहिले तपाईहरूको चाहिँ सम्बन्धमा केही उतार चढाव भएको छ र केही मेलमिलापका चाहिँ लागि तपाईहरू अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छ भने आज तपाईलाई देख्ने व्यक्तिहरूले अलि केही साथ र सहयोग पनि दिन सक्छन् भन्ने खालको समय पनि रहन्छ। महत्त्वपूर्ण घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ। महत्त्वपूर्ण काममा तपाईहरूले बेलैमा चाहिँ अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। पारिवारिक सम्बन्धलाई समेत राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। घर परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिबाट तपाईहरूलाई केही राम्रो हुन्छ र तपाईहरूलाई अगाडि बढ्नका लागि हौसला पनि मिल्न सक्छ। अरूले तपाईहरूलाई केही साथ र सहयोग पनि गर्न सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। बौद्धिक क्षेत्रमा समेत राम्रो तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले गरेका काममा ढिलै भए पनि उपलब्धिमूलक सफलता प्राप्त गर्न सक्ने भएका कारणले गर्दा आफूले आत्तिनु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरुले चाहिँ जीवनमा सकारात्मक सम्बन्ध सबैसँग बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक सद्भाव पनि तपाईहरुमा बढ्नेछ। आँटेको हाँकेको ताकेको कार्यलाई तपाईहरुले पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरु व्यवसायको सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरु चाहिँ व्यवसायी बनिराख्नु भएको छ भने राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि एक प्रकारले देखिएको छ। आफ्नै बलबुतामा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। आजको दिनमा जस्तै तपाईहरुले चाहिँ घर परिवारका सदस्य आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय पनि हो। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आजको दिनमा आफूमा जोस र जागरमा वृद्धि भएको महसुस गर्ने समय रहन्छ भने खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। गृहिणी वर्गले तपाईहरुले आफूले चाहिँ विशेष दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि राम्रै समय तपाईहरुका लागि देखिएको छ भने आज कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा केही सकारात्मक संकेत देखिन्छ। तपाईहरुले चाहिँ नयाँ नयाँ तरिकाले आफूले चाहिँ कृषि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। अब स्वास्थ्यमा भन्नुको मतलब तपाईहरुको चाहिँ पहिलेदेखि नै केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थियो भने राम्रो हुन सक्छ भनेर चाहिँ यसरी भन्न सकिन्छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले अध्ययनबाट लाभ लिन सक्नुहुन्छ। अध्ययनशील बनेर तपाईहरु अगाडि बढ्नुपर्छ। अलि बेसी ज्यादा तपाईहरुले आफूले जानेका कुराहरू अरू सामुन्नेमा राख्नुपर्छ, अरूलाई सिकाउनुपर्छ भन्ने खालको समय पनि छात्र छात्राका लागि देखिएको छ। व्यापारी वर्गले आजको दिनमा कतै लगानी गर्न चाहने महानुभावहरूका लागि नराम्रो समय होइन, त्यसैले केही लगानी गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। व्यापारी वर्गका लागि नयाँ अथवा पुरानो लगानीबाट लाभ लिने समय रहन्छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ। तपाईहरुका लागि नराम्रो समय होइन, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईहरु रहने महानुभावहरूले अरूको सेवा गरेर अगाडि बढ्नुपर्छ। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ भने तपाईहरुको शरीर भारी भइरहेको थियो भने आज अलि बेसी ज्यादा तपाईहरुले चाहिँ व्यायामतर्फ पनि ध्यान दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो हो। जस्तै प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफूले मेहनतको फल पाउने समय भएका कारणले गर्दा लाभका लागि अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आफ्नो राशिबाट आज पनि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा घरायसी सुख सुविधाका कुनै पनि त्यस्ता सामग्रीहरू खरिद गर्ने सोच विचार तपाईहरूमा आउन सक्नेछ। व्यावहारिक तपाईहरू बन्न सक्नुहुनेछ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय निकाल्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा महत्त्वपूर्ण कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। तपाईहरूले आफूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको हो। घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा पनि थप जोस जाँगरमा वृद्धि हुन्छ। तपाईहरूलाई खराब सोच्ने व्यक्तिहरू आज बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। आज यात्राका लागि तपाईहरू सक्रिय रहँदै हुनुहुन्छ भने पनि यात्रुवर्गका लागि पनि राम्रो समय हो। तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। आफ्ना कार्यक्षेत्रमा विशेष तपाईहरूले खटेर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। दिनभरि तपाईहरूको मन प्रफुल्ल रहन सक्छ। तपाईहरूलाई केही खुसी पनि मिल्न सक्छ भन्ने खालको समय हो। शान्त र रमाइलो वातावरण सृजना हुन सक्छ, तर दिनको अन्त्यमा भने तपाईहरूमा रिस रागमा वृद्धि हुन सक्नेछ। आफूले काम गरिरहँदाखेरि थोरै चिडचिडेपना पनि दिनको अन्त्यमा बढ्न सक्छ र कतै विवादमा पनि पर्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। त्यसैले दिनको सुरुवातमा भन्दा दिनको अन्त्यमा तपाईहरूले अलि बेसी आफूले आफूलाई ध्यान दिने प्रयास गर्नुहोला। कम्ती बोल्ने धेरै काम गर्ने प्रयास तपाईहरूले गर्नुपर्ने हुन्छ र आज व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय हो। आज पनि तपाईहरूले मामली पक्षबाट अथवा मातृपक्षबाट पनि केही साथ र सहयोग प्राप्त गर्न सक्ने खालको समय रहन्छ अथवा तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। नियमित खर्चमा केही कमी गर्ने प्रयास गर्नुपर्छ। साथीभाइ इष्टमित्र आदिको लैलैमा लाग्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूलाई नजिकैका व्यक्तिहरू आएर अल्मल्याउन सक्छन् भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्य सम्बन्धी चिन्ता तपाईहरूमा बढिरहन सक्ने खालको समय पूर्ण रूपमा होइन। केही समस्याहरू थियो भने यसमा कन्ट्रोल हुन्छ, न्यूनीकरण हुन्छ भन्ने खालको समय पनि रहन्छ। आर्थिक सङ्कटलाई टार्नका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ शैक्षिक प्रगतिका लागि केही मेहनत पनि गर्न सक्नुहुन्छ। तपाईहरूको मेहनत पूर्ण खेर जाने समय चाहिँ होइन। आज पहेँलो रङको प्रयोग गर्नु तपाईहरूका लागि अझ राम्रो हुनु हो। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार पनि आउन सक्छ भने दक्षिण दिशातिर फर्किएर तपाईहरूले कुनै पनि कामको थालनी गर्नु राम्रो हुन्छ अथवा दक्षिण दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनुहुन्छ छात्र छात्रा विद्यार्थी वर्गले भने तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ र विद्यार्थी वर्ग छात्र छात्राका लागि आज उत्तम भाग्यबल पनि रहेको छ। दिनले अलि साथ दिएका बेलामा आफूले पूर्व योजना र पूर्व तयारीका साथमा हुनुहुन्छ भने आफूले मेहनत गरिरहँदा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई पनि तपाईहरूले हल गर्न सक्नुहुनेछ। आज खानपानमा पनि केही सुधारको संकेत देखिन्छ भने तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा जस्तै खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा जोस जाँगरमा वृद्धि हुनेछ र तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। गृहिणी वर्गले आज विशेषतः घर परिवारका सदस्य आदिलाई सम्झाउनु पर्ने अवस्था पनि आउन सक्ने खालको समय हो भने तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू अथवा त्यस क्षेत्रमा चासो दिने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि पनि राम्रो समय देखिन्छ। कुनै पनि झै झमेला मुद्दा मामिला आदिलाई हल गर्नका लागि दिन चाहिँ राम्रो हो। दोस्रो व्यक्तिबाट साथ सहयोग र सपोर्ट पनि तपाईहरूले प्राप्त गर्ने भएका कारणले गर्दा आफू लागि परिरहनु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता ठाउँहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि राम्रो समय हो र प्रवास क्षेत्रमै रहनेलाई पनि उत्तम भाग्यबल रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आज पनि आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्नेछ। तपाईहरू संयमी बनेर आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। सबैको हक र हितका लागि हजुरहरू अलि बेसी ज्यादा खट्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आर्थिक समस्या आदिलाई हल गर्नका लागि आफू अगाडि बढिरहनु तपाईहरूका लागि राम्रो हुनेछ। विभिन्न सङ्कट विभिन्न समस्या आदिलाई हल गर्नका लागि हजुरहरू आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। रिस राग आदिलाई न्यूनीकरण गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरुले ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। तपाईहरुले आफूले आफूसँग भएको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भने तपाईहरुको चिन्तन उपयोगी बन्न सक्ने समय हो भने व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरु अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने खालको समय रहेको हो। आज गोप्य तरिकाले कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। मैले यस्तो काम गर्दैछु उस्तो काम गर्दैछु भनेर अगाडि बढ्नुभन्दा आफूले चाहिँ भित्री चालले काममा सक्रिय रहिरहनु तपाईहरुका लागि राम्रो हुनेछ। विभिन्न अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्ग हुनुहुन्छ भने आफूले श्रम चाहिँ सही ठाउँमा गर्न सक्नुहुन्छ, धैर्यतापूर्वक काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। लगनशील तपाईहरु बन्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले लाभ प्राप्तिका लागि अलि बेसी ज्यादा जागरुक बन्नुपर्छ भन्ने खालको समय पनि हो। दैनिक तपाईहरुले गर्दै भन्दै आइरहेका घरायसी काम धन्दा आदिमा विशेष सक्रिय भइरहनु राम्रो हुनेछ। तपाईहरुले सतर्क र सचेत भएर काम धन्दा आदिमा सक्रिय रहनु आजको दिनमा राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काममा अगाडि बढिरहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहनु राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले आफ्नो घर परिवारका सदस्य आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। आजको दिनमा धैर्यतापूर्वक काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। तपाईहरुले खेतीबाली आदि कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहनु भएको छ भने राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुन्छ। विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दैनिक तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्ने समय पनि रहन्छ। कृषि, पशुपालन आदि क्षेत्रमा रहेर काममा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। कलाकारिता आदि क्षेत्रमा तपाईहरू रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय पनि हो भने तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय हो। घर गृहस्थमा गृहिणी वर्गलाई नराम्रो समय होइन। हल्का रातो रङको प्रयोग गरे छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो समय रहन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। आफूले गर्ने कर्म गर्नुहोला। दिन शुभ हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आज पनि आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरूले खासै आत्तिनुपर्ने अवस्था होइन। आज अचल सम्पत्ति आदि बारेमा ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। दिनको सुरुवातमा घरिघरि तपाईहरूमा आलस्यपनमा वृद्धि हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू रहन सक्नुहुनेछ। थकानको महसुस तपाईहरूलाई हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आनन्द प्राप्तिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि पूर्ण रूपमा हो भनेर भन्न मिल्दैन। उल्लासको वातावरण तपाईहरूले व्यतीत गर्न चाहे तापनि अथवा त्यस्तो वातावरण चाहे तापनि भन्ने जस्तो लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आम्दानी प्राप्तिका लागि चालेका कदममा आज केही केही अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरूमा आइदिन सक्नेछ। घर परिवारका सदस्य आदिलाई खुसी दिनुपर्छ भन्ने खालको समय हो भने दिन ढल्किँदै जाँदा ज्ञानमूलक क्षेत्रमा तपाईहरुको आकर्षण बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा घर परिवारका सदस्य आदिलाई खुसी दिनका लागि तपाईहरुले कुनै न कुनै काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। घर घडेरी जग्गा जमिन आदिका कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि चाहिँ राम्रो हुन सक्नेछ। तपाईहरुले जस्तै मातृपक्षबाट लाभ लिन सक्नुहुनेछ। घरमा आफूले चाहिँ घरायसी काम धन्दा आदिमा खटिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले आज ज्यादा खानपानमा ध्यान दिन सक्ने खालको समय पनि रहेको छ। डुबेको धनलाई उकास्नका लागि ज्यादा मेहनत र प्रयास गर्नु आज तपाईहरुका लागि राम्रो हुनेछ। आजको मेहनत र प्रयासले पछि तपाईहरुलाई राम्रो हुन सक्नेछ। आजको दिनमा घर घडेरी जग्गा जमिन आदिका कुनै पनि कारोबार गर्दै जाँदा पहिले पहिले कतै रुपियाँ पैसाहरू फँसेका थिए भने त्यसलाई उकास्ने प्रयास गर्नुपर्छ भन्नुको मतलब यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय हो। उत्तर दिशातिर फर्केर आफूले दैनिक काम धन्दा आदिको थालनी गर्नु अथवा त्यो दिशातिरबाट काम धन्दा आदिमा आफू सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आज आफ्ना कमी कमजोरी आदिलाई तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि सुधार गर्ने प्रयास गर्नुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता ठाउँहरूमा रहेर काम गर्ने महानुभावहरूमा चाहिँ केही बाधा अडचन आइदिन सक्छ। तपाईहरुलाई अरूले केही नराम्रो गरिदिन सक्छन् कि भन्ने खालको संकेत पनि देखिन्छ। आज आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको हो। यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यस्तो अवस्था तपाईहरुमा रहनेछ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि आज त्यति राम्रो समय हो भनेर भन्न मिल्दैन। तपाईहरुलाई अरूले अप्ठ्यारो पारिदिन सक्छन् भन्ने खालको समय पनि रहन्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आजको दिनमा आफूले भने जस्तै लाभ लिन अलिक गाह्रो पर्छ। न्यून भाग्यबल बन्द व्यापारमा रहने महानुभावहरूका लागि रहनेछ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि मध्यम भाग्यबल रहनेछ। आज अध्ययनमा जोड दिइरहँदा हुन त पूर्ण तपाईहरुलाई चाहिँ समस्या पर्छ भन्ने खालको समय त होइन, तर भने जस्तो उपलब्धि चाहिँ पूर्ण रूपमा प्राप्त गर्न सकिँदैन कि भन्ने यस्तो अवस्था चाहिँ छात्र छात्रामा रहन सक्नेछ। आजको दिनमा खेल क्षेत्रमा रहने महानुभावहरूमा केही कमी कमजोरीहरू तपाईहरुमा रहन सक्छ। गृहिणी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय हो भने कलाकारिता क्षेत्रमा रहने महानुभावहरूमा पनि केही अप्ठ्यारा बाधा व्यवधानहरू आइदिन सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। यात्रु वर्गले आज विशेष सचेत रहनुपर्ने खालको समय हो। चोटपटकबाट बच्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि पनि देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आज पनि आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले सन्तुष्टिको अनुभूति गर्न सक्ने समय हो। भन्नुको मतलब तपाईहरू काम गर्दै जाँदाखेरि कहीँ न कहीँ अप्ठ्यारा स्थितिहरू परेको थियो अथवा तपाईहरूलाई कोही व्यक्तिहरूले चाहिँ नराम्रो गरिराखेका थिए भने तपाईहरूमा बिस्तार बिस्तार सन्तुष्टि मिल्ने, तपाईहरूलाई राम्रो हुँदै जाने, अरू दोस्रो व्यक्तिबाट पनि साथ सपोर्ट तपाईहरूलाई मिल्न सक्ने यस्तो अवस्था रहनेछ र आज प्रफुल्लित बनेर काममा अगाडि बढ्ने यो प्रकारको समय देखिन्छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। दोस्रो व्यक्तिले तपाईहरूलाई मद्दत गर्न सक्ने खालको समय पनि रहन्छ।
यदि तपाईहरू साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने हार गुहार गर्दा अरूले राम्रो मान्छन् अथवा सहयोग गर्छन्, नेतृत्व पनि ग्रहण गर्नुपर्ने अवस्था आउन सक्छ। आज सही उचित ठाउँमा तपाईहरूले आफ्नो बलबुता अनुसार काममा अगाडि बढ्न सक्नुहुनेछ। दाजुभाइ र बन्धु बान्धव आदिले तपाईहरूलाई राम्रै भन्छन् भन्ने खालको समय पनि रहन्छ भने तपाईहरूका लागि सकारात्मक उनीहरू बन्न सक्नेछन्। छर छिमेकीबाट पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। झिना मसिना घरायसी समस्याहरू तपाईहरूले आफूलाई प्राप्त भएको महसुस गर्न सक्ने खालको समय त हो, तर समस्याहरू हल गर्दै पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। जीवनसाथीसित तपाईहरूमा सामान्य केही ठाकठुक पर्न सक्ने खालको संकेत बेलुकातिर चाहिँ देख्न चाहिँ देखिएको हो, तर तुरुन्त समस्याको हल हुन्छ, यस्तो समय पनि रहन्छ। आज कम्ती बोल्नु तपाईहरूलाई राम्रो हुन्छ र आँट हिम्मत र पराक्रममा तपाईहरू सक्रिय रहनुपर्छ, पराक्रमी बन्नुपर्छ भन्ने समय पनि रहन्छ भने तपाईहरूले समस्या आदिको अन्त्यका लागि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हुन त हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्ष तपाईहरूका लागि निकै महत्त्वपूर्ण रहन्छ। तपाईहरूलाई धेरै व्यक्तिहरूले खुसी दिन सक्छन् भन्ने खालको संकेत देखिन्छ। जोस, जाँगर र हिम्मत तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय हो। अरूको मन तपाईहरूले जित्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदाखेरि राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आफूले महत्त्वपूर्ण पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि मात्र नितान्त उत्तम समय रहन्छ। तपाईहरूले राजनीति हतियार प्रयोग गरेर काम गर्ने वाहनामा तपाईहरू अघि बढिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने एक प्रकारको समय पनि रहन्छ भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूका लागि उत्तम भाग्यबल पनि रहनेछ भने व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल भएको समय चाहिँ हो। आफूले कर्म चाहिँ गर्न छोड्नु हुँदैन। दिन चाहिँ सकारात्मक देखिएको छ। सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहोला। आजको मेहनतले पछि पनि तपाईहरूलाई राम्रो गर्न सक्ने खालको समय हो, त्यसैले धैर्य धारण गरेर अगाडि बढ्नुपर्नेछ। कलाकारिता आदि क्षेत्रमा रहने महानुभावहरूमा सकारात्मक एनर्जी प्राप्त हुन सक्ने खालको समय हो भने खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। अलिकति जागरुक तपाईहरू हुन सक्नुहुन्छ अथवा चासो तपाईहरूको ज्यादा रहन सक्छ। गृहिणी वर्गका लागि घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन र वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता ठाउँहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि, प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज पनि आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज रोकिएका काम सम्पादन गर्नका लागि राम्रो समय हो। तपाईहरूले अरूको उन्नति प्रगतिमा रमाउन सक्ने खालको समय पनि रहन्छ र अरूलाई केही हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। हाके ताकेका काममा तपाईहरू सफल हुन सक्ने खालको समय चाहिँ हो भनेर भन्न मिल्छ, तर तपाईहरूले घरिघरि आत्तिन सक्ने खालको समय हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि तपाईहरू पर्न सक्ने खालको समय चाहिँ रहन्छ। सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। अरूले तपाईहरूलाई काम धन्दा आदिमा केही सहयोग पनि गर्न सक्छन् भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। दोस्रो व्यक्तिको उन्नति प्रगतिमा तपाईहरू खुसी रहने भएका कारणले गर्दा आज सबैले तपाईहरूका लागि सकारात्मक सोच्न सक्छन् भन्ने खालको समय पनि रहन्छ। सामाजिक क्षेत्रबाट सम्मानित हुन सक्ने खालको अथवा सामाजिक क्षेत्रमा काम गर्दै जाँदाखेरि दोस्रो व्यक्तिले तपाईहरूलाई मद्दत गर्ने यस्तो प्रकारको समय र केही अवसरहरू पनि तपाईहरूलाई प्राप्त हुन सक्छ। तपाईहरूको बलबुता अनुसार, तपाईहरूको बुद्धि अनुसार, तपाईहरूको क्षमता अनुसार तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको समय पनि रहन्छ। अभिभावक वर्गबाट आवश्यक साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। केही सल्लाह अनुसार तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक केही खुसी तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा व्यावसायिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ। व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रै समय हो भनेर भन्न मिल्छ भने आम्दानीका क्षेत्रमा आइरहेका विभिन्न बाधा अडचन आदिलाई सुधार गर्नका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आफ्नो विचार भन्दा विपरीत निर्णय हुने खालको समय होइन। तपाईहरूको विचार अनुसार नै सही निर्णय पनि हुन सक्नेछ। बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। दिमाग ज्यादा ख्याउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। मोज मज्जा र धन प्राप्तिका लागि, धन खर्चका लागि तपाईहरूका लागि नराम्रो समय पनि होइन। खराब ठाउँमै खर्च हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि होइन। आफ्नो पेसा व्यवसायमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले नजिकैका साथीभाइ, इष्टमित्र आदिसँग घोलमेल हुन सक्ने खालको समय पनि रहन्छ। छर छिमेकीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सामाजिक काममा खटिरहँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूमा केही अप्ठ्यारा बाधा व्यवधानहरू आउने थियो भने पनि सेतो रङको प्रयोग गरिरहँदा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूमा थप एनर्जी पनि प्राप्त हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। दैनिक कामको थालनी गर्दा दक्षिण दिशातिर फर्किएर गर्न सक्नुहुनेछ भने तपाईहरू जस्तोसुकै समस्यालाई पनि हल गर्नका लागि तत्पर रहनुपर्नेछ। आजको दिनमा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको समय पनि हो। आफूले मेहनत गरेर अगाडि बढ्नुहोला। अल्छी गरेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। हुन त साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्ने र तपाईहरूले पनि कतै खेलमा रुचि राख्न सक्ने खालको संकेत पनि देखिन्छ। गृहिणी वर्ग आदिले लाभ लिन सक्ने खालको समय पनि रहन्छ। तपाईहरूमा पनि थप एनर्जी प्राप्त हुन सक्छ। तपाईहरूमा थप खुसी पनि मिल्न सक्छ भने खेल क्षेत्रमा रुचि रहने महानुभावहरूका लागि राम्रो समय हो। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। कृषि, पशुपालन आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। तपाईहरूका लागि भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज पनि आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्नेछ। स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने खालको समय हो भने मनपर्ने वस्त्र, अलंकार आदि उपहार तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आनन्द प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूमा थप काम जोस जागरमा वृद्धि हुन सक्नेछ। तपाईहरूले आर्थिक अवस्थालाई दृढ बनाउन सक्नुहुनेछ। मनपर्ने भौतिक कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्न सक्ने खालको समय पनि रहनेछ। सामाजिक र पारिवारिक सम्बन्ध समेत सुदृढ तपाईहरूले बनाउन सक्ने खालको समय हो भने दिन रमाइलो तरिकाले बिताउन तपाईहरू चाहिँ अलि बढी ज्यादा साथीभाइ आदिसँग हाँस खेलमा केन्द्रित हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कामधन्दा आदिमा खटिरहँदाखेरि दोस्रो व्यक्तिबाट तपाईहरूलाई केही मद्दत पनि मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। उत्तम भोजन पनि प्राप्त हुन सक्ने समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको हो अथवा तपाईहरूले पनि ज्यादा खानपानमा रुचि राख्न सक्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ सही व्यक्तिहरूलाई चुन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज नयाँ नयाँ व्यक्तिहरूसँग परिचय हुन सक्ने, नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरू चाहिँ घुलमिल हुन सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। तपाईहरूका इच्छा आकांक्षा पूर्ण हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। महिला वर्ग आदिबाट पुरुष वर्गलाई केही साथ र सहयोग मिल्न सक्छ भन्नुको मतलब विपरीत लिङ्गी पात्रबाट तपाईहरूलाई राम्रो हुन सक्छ अथवा आकर्षण पनि बढ्न सक्छ भन्ने खालको संकेत देखिएको हो। आज तीर्थाटनको समय तपाईहरूका लागि भन्न मिल्छ अथवा कतै तीर्थ व्रत आदिका बारेमा सोच्न सक्ने खालको समय पनि रहनेछ। तपाईहरूले चाहिँ लामो दूरीको यात्राका लागि योजनाहरू बनाउँदै हुनुहुन्छ भने राम्रो समय हो। सबैसँग हाँस खेल र मनोरञ्जनमा समय व्यतीत गर्न सक्ने खालको समय पनि रहन्छ। अलि बेलुकाको समयमा चाहिँ खानपानमा ध्यान पुर्याउनु भयो भनेदेखि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ अथवा जोसुकैले पनि घरायसी काम धन्दा आदिमा काममा सक्रिय भइराख्नु भएको छ भने तपाईहरूका लागि खासै नराम्रो समय हो भनेर भन्न मिल्दैन। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि उत्तम समय मान्न सकिन्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न चाहने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन, समय चाहिँ राम्रो हो। आफूले त्यही अनुसारको मेहनत गर्नुपर्नेछ। बन्द व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। छात्र छात्रा विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थीवर्गका लागि देखिन्छ। आज आफूले नजानेका कुनै पनि ज्ञानका कुराहरू दोस्रो व्यक्तिबाट सिक्नुपर्नेछ। तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज पनि आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढिरहनुपर्ने अवस्था आउन सक्नेछ। दोस्रो व्यक्तिलाई मद्दत मागिरहँदा आज आलटाल गर्न सक्छन्, तपाईहरूलाई त्यसै त्यसै धोका दिन सक्ने खालको समय पनि रहेको हो। तपाईहरू कुनै पनि विवादमा पर्न सक्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा आफूले हाँके ताकेका काम धन्दा आदिमा खटिरहँदाखेरि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि तपाईहरूमा आइदिन सक्नेछ। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। कुनै पनि विवादित विषयमा तपाईहरु केन्द्रित हुन सक्ने खालको संकेत पनि देखिएको छ। आफ्नै बलबुतामा तपाईहरु ज्यादा काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका कामधन्दा आदिमा सक्रिय भइरहँदाखेरि आज खटिरहँदाखेरि कतै अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि तपाईहरुमा आइदिन सक्नेछ। नयाँ कामको कुनै पनि योजनाहरू चाहिँ बनाउन सक्नुहुन्छ, तर तपाईहरुले बनाएका योजनाहरूलाई कार्यान्वयन गर्नु अथवा नयाँ काममा अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। यो कुरामा ध्यान दिनुहोला। अर्थलाभका लागि केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत सामान्य रूपमा देखिएको छ। पारिवारिक जीवन सुखमय र सन्तोषप्रद बनाउनका लागि तपाईहरु अलि बेसी ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज कम्ती बोल्नुपर्छ, धेरै काममा सक्रिय रहनुपर्नेछ। मनमा घरिघरि हौसला तपाईहरुमा जाग्न सक्छ भने घरिघरि बेलुकातिर कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। असन्तुष्टि तपाईहरुमा रहिरहन सक्ने खालको संकेत पनि रहनेछ। अधुरा कामहरू पूर्ण होस् भन्नका लागि तपाईहरुले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन जरुरी देखिएको छ। स्वास्थ्यमा केही असरहरू तपाईहरुमा देखिन सक्नेछ, त्यसैले खानपानमा विशेष ध्यान दिनुहोला। चिसा चिज आदिबाट बच्नुपर्नेछ अथवा तपाईहरुले पिरा चिल्ला खानेकुराहरूबाट पनि अलि बच्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले तर्क वितर्क कोही व्यक्तिहरूसँग गरिरहनु त्यति राम्रो हुँदैन, कतै विवादमा तपाईहरु पर्न सक्ने खालको संकेत देखिन्छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज हरियो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र तपाईहरुलाई केही राम्रो हुन सक्छ अथवा तपाईहरुमा थप एनर्जी पनि आउन सक्छ। धेरै ठुलो समस्या पर्ने थियो भने तपाईहरुलाई सानातिना समस्याबाट दिन व्यतीत हुन सक्छ र तपाईहरुलाई अन्तिममा राम्रो पनि हुन सक्ला। होइन, अब यसको विपरीत तपाईहरु हिँड्नुहुन्छ भनेपछि त्यसको विपरीत नै फल तपाईहरुलाई मिल्न सक्नेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामको सुरुवात गर्नु अथवा दैनिक आफूले गरिरहेका काममा आफू अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। नयाँ कुनै पनि क्षेत्रमा धेरै ठुलो रुपियाँ पैसा प्रवास क्षेत्रमा रहने महानुभावहरूले लगाउँदै हुनुहुन्छ अथवा तपाईहरुले नयाँ व्यक्तिहरूलाई धेरै ऋण स्वरूप धन रुपियाँ पैसाहरू दिँदै हुनुहुन्छ भने त्यो दिएको दियै हुन सक्छ, फर्किन्छ भनेर पूर्ण रूपमा भन्न सक्ने अवस्था अलि छैन। आजको समयमा तपाईहरुले चाहिँ खानपानदेखि लिएर रहनसहन विशेष कुराहरूमा ध्यान दिनुपर्नेछ। खेल क्षेत्रमा तपाईहरुले अलि बेसी ज्यादा रुचि बढाउनु पर्नेछ। गृहिणी वर्गले आफूले चालेका कदममा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। कलाकारिता आदि क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरूले विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले सामान्य रूपमा मात्र लाभ लिन सक्नुहुनेछ। खेतीबाली र तपाईहरू जस्तै कृषि क्षेत्रमा रहने महानुभावहरू अथवा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने व्यक्तिहरूले सामान्य मात्र लाभ लिन सक्ने खालको समय हो। अन्य व्यापार व्यवसायमा अलिकति उतार चढाव तपाईहरूमा आउन सक्नेछ। विद्यार्थी वर्गमा न्यून भाग्यबल भएको समय हो। घरिघरि तपाईहरूको मन विचलित हुन सक्नेछ। प्रेमी प्रेमिका र दम्पति बीचमा पनि आज भने जस्तो पूर्ण चाहिँ तपाईहरूलाई राम्रो समय चाहिँ होइन, कहीँ तपाईहरू विचलित हुन सक्ने खालको सम्भावना रहनेछ। होसपूर्वक अगाडि बढ्नुहोला। सामाजिक क्षेत्रमा तपाईहरूले काममा खटिरहँदाखेरि अरूलाई खुसी दिनुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज पनि आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले सही सल्लाह र सुझाव व्यक्तिहरूलाई दिन सक्नुहुनेछ। विशेष ज्ञानको उदय तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको छ। कर्मप्रति इमान्दार र लगनशील बन्नु तपाईहरूका लागि राम्रो हुनेछ। सामाजिक सांस्कृतिक कार्यक्रममा तपाईहरू संलग्न रहनुपर्ने अवस्था आउन सक्नेछ। धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। तपाईहरूले मन पराएका व्यक्तिलाई आज केही अर्ती उपदेश दिन सक्नुहुनेछ। राम रमाइलो पारिवारिक जमघटका बीचमा हुन सक्ने खालको समय पनि रहेको छ अथवा टाढा हुनुहुन्छ भने तपाईहरूको केही वार्तालाप पनि हुन सक्नेछ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ। घरायसी वातावरणमा केही सुधारको संकेत तपाईहरूका लागि देखिन्छ अथवा तपाईहरूले कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने नराम्रो समय होइन। आज बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। निर्णयात्मक शक्ति तपाईहरूमा बढ्न सक्नेछ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आजको दिनमा जस्तै मन पर्ने व्यक्तिहरूलाई केही अर्ती उपदेश दिन सक्नुहुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आजको दिनमा आँटेका, हाँकेका, ताकेका काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदाखेरि राम्रो हुन्छ। प्रतीक्षा गरिएको कुनै पनि कामबाट तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदाखेरि राम्रो हुनेछ। तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्न सक्नुहुनेछ। अरूले के भन्लान्, कसो भन्लान् त्योतिर तपाईहरूले ज्यादा ध्यान दिनुभन्दा पनि आफूले मैले कस्तो कर्म गर्दैछु भन्ने कुरामा विशेष ध्यान पुर्याउनु राम्रो हुनेछ। धेरै व्यक्तिहरूलाई तपाईहरूले खुसी दिन सक्ने खालको संकेत पनि देखिएको छ। सही ठाउँमा सही निर्णय तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा आँटेका, हाँकेका, ताकेका काम धन्दा आदिमा अभिभावक वर्गले पनि तपाईहरूलाई केही सघाउन सक्ने खालको समय पनि रहन्छ अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वादले तपाईहरूलाई राम्रो हुन सक्नेछ। समयको महत्त्वलाई तपाईहरूले बुझ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता ठाउँहरूमा रहेर काम गर्दै हुनुहुन्छ भनेपछि तपाईहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूमा हिम्मत र पराक्रममा वृद्धि हुन सक्नेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्गले पनि घरायसी कामधन्दा आदिमा दिलचस्पी राख्न सक्ने खालको समय हो भने आज तपाईहरूलाई शत्रु पक्षले केही बिगार्न खोजे तापनि बिग्रन सक्नुहुन्न, तपाईहरू मजबुत रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि एक प्रकारको छुट्टै प्रकारको एनर्जी आउन सक्छ, तपाईहरू सफल रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई पनि तपाईहरूले हल गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, लगानी गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने, राजनीतिक क्षेत्रमा पनि तपाईहरू खटिरहँदा लाभ लिने, विद्यार्थी वर्गलाई पनि उत्तम भाग्यबल प्राप्त हुने, तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। नआत्तिनुहोला, धैर्य धारण गरेर अध्ययनमा अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट आज पनि दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज कर्मचारीहरूले हाकिम वर्गलाई खुसी पार्न सक्ने खालको समय रहन्छ। ठुलाबडा आदिले तपाईहरूले विशेष रूपमा सन्तति वर्ग आदिलाई केही शिक्षा दिनुपर्दछ भन्ने खालको समय रहन्छ। सल्लाह गरेर कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि परिवारमा पनि राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। दिन सकारात्मक भएका कारणले गर्दा सोच पनि सकारात्मक बनाएर कर्म पनि सकारात्मक गरेर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। हुन त आजको दिनमा अलि बढी ज्यादा मेहनत गर्दै हुनुहुन्छ। तपाईहरू घरभन्दा बाहिरका काममा अगाडि बढ्ने महानुभावहरूले भने अलि सचेत पनि रहनुहोला। सन्तति पक्षबाट अभिभावक वर्गलाई केही सन्तुष्टि मिल्न सक्छ भन्ने खालको समय पनि रहन्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। तपाईहरूले लागि परिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा विशेष सक्रिय भइरहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। चिन्तनमूलक र बौद्धिक काममा समय बिताउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आज कुनै पनि व्यक्तिको उद्धारार्थ खट्नुपर्ने अथवा अरूको चाहिँ हितका लागि तपाईहरू सक्रिय रहनुपर्ने यस्तो अवस्था आउन सक्नेछ। सांस्कृतिक कुनै पनि क्रियाकलापमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। चिन्तनमूलक कुनै पनि काममा जस्तै तपाईहरूले चाहिँ आफूले ज्यादा दिमाग लगाएर गर्ने कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने श्रमबाट पनि लाभ नमिल्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले जस्तै घर परिवार, नाता गोता आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। मनमा सोचेका कामहरू पूरा हुने भएका कारणले गर्दा तपाईहरूलाई केही खुसी पनि मिल्न सक्नेछ। अनावश्यक ठाउँमा तपाईहरूले धन खर्च गर्नुभन्दा आवश्यक ठाउँमा धन खर्च गरेर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि रहन्छ। मनमा शान्ति र शरीरमा जाँगर उत्पन्न हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले चाहिँ हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहनु राम्रो हुनेछ। हजुरहरूले जब धैर्यवान बनेर काममा अगाडि बढ्नुहुन्छ तब तब राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले दैनिक खानपान आदिलाई पनि सुधार गर्न सक्ने खालको समय पनि रहनेछ। तपाईहरूले बोलेका कुराहरू पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि आफू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, जति पनि हजुरहरू विद्यार्थी वर्गले आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिराख्नु भएको छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरू गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले हल्का रातो रङको प्रयोग गर्नुहुन्छ भनेपछि छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुनेछ। र दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिनुपर्छ। दक्षिण दिशातिरबाट आफूले काम धन्दा आदिको सुरुवात गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्गले आजको दिनमा केही खोज क्षेत्रमा पनि लागि पर्न सक्नुहुन्छ भने अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज जति चिन्तनमूलक काममा तपाईहरू सक्रिय रहनुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। त्यसैले नआत्तिनुहोला, धैर्य धारण गरेर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। धन धर्म र भाग्यमा बढोत्तरी हुन सक्ने खालको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।